पठाइदिएँ मैले, जे भन्यो त्यही गर्ने। सन्तोषले जाँघीमा टाल्छ कि टाल्दैन हेर्नु त। हँ? ए, नम्बर नभएको जाँघी लगाएको।
अहिले?
लगाइरहेको।
यो पहिलो सेटको पहिलो अङ्क टिम बोहरा समाज जापानलाई 1 रहेको छ। यो पहिलो सेटको अङ्क तालिका रहेको छ।
यहाँ बोहरा मात्रै लेखेको छ कि सर, त्यही भएर। हो, के हो?
रवि केसीको यो उत्कृष्ट ब्लक आउट स्पाइकसँगै टिमलाई अङ्क जोड्दै टिम बोहरा फाँट समाज जापान 2 रहेको छ।
अस्ति बोहरा फाँट होइन, बोहरा फाँट होइन, बोहरा मात्रै।
अस्ति सुनेको थिएन।
रवि र चिरनको जोडीको यो उत्कृष्ट ब्लकसँगै टिमलाई अङ्क जोड्दै लगातार टिम बोहरा फाँट समाज जापान 3 रहेको छ। आदरणीय भोलिन्टियर मित्रहरू, हाम्रो दुवै टिमका खेलाडी मित्रहरू र अफिसियल टेबलमा खानेपानीको व्यवस्थापन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। यो उत्कृष्ट स्पाइकसँगै टिमलाई अङ्क जोड्दै टिम एफपिएफ पोखरा 1 रहेको छ भने टिम बोहरा फाँट समाज जापान 3 रहेको छ। सुपेन्द्रको सर्भ बाहिरसँगै अङ्क बोहरा फाँट समाज जापानलाई 4-1।
कस्तो कस्तो देखेको के? बल के होइन, यता गयो भने सब मान्छेहरूले सब यता हेर्छ, फेरि यता हेर्छ, त्यो हेर्दाखेरि कस्तो कस्तो देखिने टाउको मात्रै त्यो ठ्याक्कै त्यो रोबोट जस्तो सर्छ कि।
त्यो टाउको के?
एफपिएफ 2 छ भने बोहरा फाँट 4 रहेको छ। सर्भिसमा जर्सी नम्बर 9 सुपेन्द्र केसी।
है?
चिरन खड्काको यो उत्कृष्ट स्पाइकसँगै टिमलाई अङ्क जोड्दै बोहरा फाँट समाज जापान 5-2।
भिडियो बाहा। तपाईँ भिडियो छोड्नुहोस्, यो गेम खेलाउनुहोस् भनेको।
गेमै चल्दैन।
सरोज भट्टको यो उत्कृष्ट स्पाइकसँगै टिमलाई अङ्क जोड्दै टिम एफपिएफ पोखरा 3-5।
मैले कसको लाइभमा गएर विश्व सुन्दरी भनिदिएको दुईचोटि थियो।
टिकटकमा?
त्यस्तो भन्नु हुँदैन यार।
इन्द्र विकेको यो उत्कृष्ट क्विक स्पाइक बाहिरिएसँगै अङ्क एफपिएफ पोखरालाई 4-5।
दाइ, अब कहाँ हो त? पर्वतमा हो?
हेरौँ, मिलेसम्म उता।
कति कतिबाट हो त्यहाँ पर्वत?
रामपुर जाउँ भन्ने विचार गर्दैछु।
हजुर। रामपुर।
बौद्धिकालीको नि छ नि त राम्रो।
त्यतै हुनै मिल्यो भने रामपुर।
तपाईँ र उसको फेरि ट्याक्क मिल्छ नि।
बबिन? बबिन हो।
6-4।
बिजी त बिजी हुनु परेन दाइ, अब बिहा गर्यो, अनि कति चाहिँ उसो अब हजुरको अब ठ्याक्क भयो अब त।
अहिले त बिजी भएर भन्नु मिलेन। एकचोटि त डेन्जर त्यो बुढीसँग के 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 गरेको नाचेको नाचेको।
कलाकार मान्छे पनि हो ऊ फेरि,
कलाकारै हो।
कलाकार हो नि।
गीत गाउँछ नि,
उसको के अरे मगर फिल्ममा खेलेको खेलाडी पनि कलाकार हो नि।
गीत
ए हो र,
त्यो कुन कुन फिल्ममा खेलेको छ नि
गीत पनि गाउँदो रहेछ नि।
गीत भन्दा क्यारिकेचर राम्रो छ, क्यारिकेचर ट्याक ट्याक्कै गरिदिन्छ।
शेरबहादुरको त खतरा
शेरबहादुर त्यो ऊ के अरे के भन्छ अरे सबै के अरे अझ केपी ओलीको ठ्याक्कै गरिदिन्छ। मगर फिल्ममा खेल्ने
के बोल्दो रहेछ।
बोहरापाट समाज जापान 7 छ भने एपिएफ पोखरा 6 रहेको छ। सरोज भट्टको यो उत्कृष्ट स्पाइकसँगै टिमलाई अङ्क जोड्दै टिम एपिएफ 7 बराबर 7 इक्वल।
होइन, त्यसमा यो माइकको भोल्युम बढाइदिउँ भन न। त्यो जापान भन्ने छ त्यहाँ, त्यो पागललाई माइकको भोल्युम बढाइदिनु।
सुरेन्द्र केसीको यो उत्कृष्ट स्पाइकसँगै टिमलाई अङ्क जोड्दै टिम एपिएफ 8-7।
हानेको
रवि केसीको स्पाइक बाहिरसँगै अङ्क एपिएफलाई 9-7, 9-7।
हानेको होला है। बल तिनवटा भएको भए खेल्यो हुन्थ्यो।
कुन बल अर्को थियो कि तिनीहरूलाई खोज्न पठाएको कान्छेले एउटा पाउँदै पाएन त्यो।
खुद्रा बल के चल्दैछ यसो भन्दा
रोजगारी क्याम्प कहिले त्यो त हिजो अस्तिबाट होइन सुरु
बहिनी बहिनी त्यो पानी यता ल्याऊ,
13 गतेबाट हो।
सबै ल्याऊ क्या सबै।
के अरू कतै छैन पालिका स्तरमा भने केही छैन भयो भने त्यता त्यतै बसौँ भनेर पर्वतमा यो पर्वतको मात्रै हो।
आज
आज ओपनिङ हो होला।
रविको उत्कृष्ट स्पाइकसँगै टिम बोहरापाट समाज जापान अङ्क जोड्दै 9 बराबर 9 इक्वल। सुरेन्द्र केसीको यो उत्कृष्ट स्पाइकसँगै टिमलाई अङ्क जोड्दै टिम एपिएफ 10-9। स्पाइक बाहिरसँगै अङ्क एपिएफलाई 11-9।
रविले डुबाउला जस्तो, रविले डुबाउला जस्तो।
अस्ति राम्रो चल्यो।
होइन, ब्लक राम्रो हुन्छ कि।
चिरण खड्काको यो उत्कृष्ट स्पाइकसँगै टिमलाई अङ्क जोड्दै टिम बोहरापाट समाज जापान 10-11। सुरेन्द्र केसी 12-10।
हामीलाई सुरेन्द्र सरले त्यस्तो स्टेप देखाउन पाइन्छ कोचलाई।
जहिले पनि त्यसै गर्छु हौ साँच्चै।
11-12.
खास त विदेशले त अझ सुट पो लगाउँछ त।
नेपालमा आउँदा लाने जस्तै पाकिस्तानी जे लागे एउटै उस हुनु पऱ्यो।
सन्तोष विकेको यो उत्कृष्ट स्पाइकसँगै टिममा अङ्क जोड्दै टिम बोहरापाट समाज जापान 12-13, 12-13। 13 बराबर, 13-13।
आफूहरूले फालेको चाहिँ हुन्छ।
अहिले लिएन नि त, अब त्यसकै रिस होला नि त। ए डेफिनेटली यस्तो यार भनेर।
जापान हार्दैछ है।
हजुर।
जापान हार्दैछ।
अस्ट्रेलिया जाने अरे। हिजो धनपति गयो, आज सफल गयो।
धनपति थाहा पाएको थिएन मैले। खेलाडीहरू त सबै अस्ट्रेलिया थुप्रै त हो। कुन दिशामा जान्छ भनेको अस्ट्रेलिया।
के भयो र?
कुन चाहिँ नि ठिक छ त।
आठ निक्लिने हो कि?
ठिकै छ त।
14-15।
मैले एबिएफको फल लिइदिनु लागेको थिएँ, अफ पऱ्यो।
अँ, अफ
म अनि यहाँ आएर सोधेँ नि, लिएर उता चाहिँ चिटिक्क तिनीहरू कुदेछ के। अनि यता राजाले धरे भन्दै थियो, उनीहरू मिलेको थियो।
15 equal.
यस्तो संसारमा यिनीहरू हुँदा म
16-15.
बरु उसलाई हाल्यो
अस्ट्रेलिया त निकाल्दै ननिकाल्ने होला नि त।
भूपेन्द्रको स्पाइक बाहिरिएसँगै अङ्क एपिएफलाई 15-17।
हाम्रो चस्मा ल्याएन।
First time out by Team APF in first set.
चस्मा लाएर सुत्नु लास्टै टाउको दुखेछ यार।
चस्मा त्यो टोपी मलाई त्यो स्कुटरै ल्याउने होला मासलाई देखाइदिन्छु त। यहाँ आएर टोपी लाउँछ भने त के
टाउको दुखेको
पानी प्याउनु सुन्तला घोल्नु
टाउको दुखेको औषधि पाउला नि त्यहाँ अन्त।
कहाँ? यहीँ छ त, मसँगै छ त।
चिसोले होला कि?
चिसो होइन, पानी कम भएर हो।
अनि घाममा उसो भयो नि त।
सरोज बर्देवाको यो सशक्त प्रहारसँगै अङ्क एपिएफलाई 16-17।
अघिको त हजुरको हरि भाइरल गर्दै रहेछ त।
लगातार स्पाइकमा सरोज बर्देवा, 17 बराबर।
सरोज बर्देवा बाँच्छ भने
बाँच्छ भन्छ होइन?
तर नभने बिल्ला हुन्छ।
68 करोड मालिक के भन्नु, सबैले भन्छ।
नभन्नु बिचरा, अहिलेसम्म कसै भनेको छैन क्या।
कसले राखेको मान्छे?
मैले धेरै ठाउँमा देखेको छु बाँच्छु भनेर।
Player substitution by APF. Number 2 out, number 6 in, number 1
अब यता। भाइ यता। के 10 यस।
10 out, number
भयो।
हिमाल छिरेको त हो यहाँको।
उसो ब्लकको लागि मात्रै रहेछ।
लगातार स्पाइकमा सरोज बर्देवा।
भाइ।
18 बराबर। प्लेयर सब्स्टिट्युसन बाई बोहरा 5 समाज जापान। नम्बर 1 मैदान बाहिरिएको छ भने नम्बर 10 विवास आले मगर प्रवेश गरेको छ। सर्भिसमा सरोज बर्देवा बाँच्छ।
ल भनौँ कि।
बाँच्छ भनेपछि चाहिँ यो
नभनौँ कि।
होइन, भन्दैन। एकचोटि मात्रै हँस्नु।
धेरै मान्छेहरूलाई थाहा छैन कि जस्तो 68 करोड।
अब भर्खरको भयो नि त सबैभन्दा।
उसबाट के अरे।
यहाँ बसेर ओ बाबा।
होइन होइन, यहाँ भइरहेछ नि त। अघि नै ओहो भनिरहेको। ओहो ओहो।
लिनुभयो त यस्तो हानेपछि त्यस्तो हुन्छ त है, अटोमेटिक आउँछ।
20-19। Hello check check, hello check.
अब त थोत्रो भइसक्यो दुई तिन महिना यहाँ।
ओइ केटा, के गरेको?
ओहो दाइ, सरी है। 35-40।
उत्कृष्ट स्पाइक गर्दै रवि केसी, 21-19।
फेरि त्यसले भोल्युम घटायो कि यार, मजै आउँदैन कि भोल्युम घटाइदिएछ।
आसिम राणाको यो उत्कृष्ट स्पाइकसँगै टिमलाई अप गर्दै एपिएफ। खेलाडी परिवर्तन, जर्सी नम्बर 6 मैदान बाहिरिएको छ भने जर्सी नम्बर 2 मैदान प्रवेश गरेको छ भने जर्सी नम्बर 1 मैदान बाहिरिएको छ भने नम्बर 10 मैदान प्रवेश गरेको छ।
बोलाउनु नम्बर कति भयो भन्छ कि।
माइकै छोडिदिएछ।
यहाँ घाम लाग्दा बोल्न त।
बोल्दा त कस्तो हुन्छ? केही हुँदैन।
23-20। Hello hello check.
साह्रो भयो कि त्यो पागलले किन चलाइरहेको छ कि त्यहाँ?
Second time out by Team APF.
First set.
त्यसलाई त टल्दाले भन्दा अरूले ठिक गर्न सक्दैन कि जापानलाई कि। माथि।
यो पहिलो सेटको पहिलो सेट पोइन्ट टिम बोहरा फाँट समाज जापानलाई 24 रहेको छ भने टिम एमपिएफ पोखरा 20 रहेको छ। यो पहिलो सेट 20को विरुद्ध 25 अङ्क ल्याई टिम बोहरा फाँट समाज जापानले जित हासिल गरेको छ।
आदरणीय दर्शक महानुभावहरू, पोखरा भलिबल प्रशिक्षण केन्द्रले आयोजना गरेको नवौं क्लब स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिता 2082को आज हामी पाँचौं दिनमा रहिरहेका छौँ। यहाँले खेलको भरपुर मनोरञ्जन त लिइरहनु भएको छ।
एनवाइसी नरेखाटी गलकुटको बिचमा दोस्रो सेमिफाइनल खेल सञ्चालन हुनेछ। तसर्थ दुवै टिमका खेलाडी सदस्यवृन्दहरू आफ्नो खेल पोसाकसहित यथाशीघ्र रूपमा यो पोखरा भलिबल प्रशिक्षण केन्द्रले आयोजना गरेको यो भलिबल कोर्ट मैदानमा उपस्थित भइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, हामीसँग अर्को एउटा सेमिफाइनल पनि बाँकी नै रहेको हुनाले दर्शक महानुभावहरू यथास्थानमा बसिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
है, एकछिनमा फेरि आउनेछु। नम्रे समाज
र अबको क्रममा यो खाली समयलाई यसरी सदुपयोग गर्ने हामी तयारीमा छौँ र आफ्नो प्रस्तुति राखिदिनको निम्ति कलाकार बहिनी स्मिता गुरुङलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यो गीत बजाइदिनुको लागि हाम्रो जापान गुरुङलाई म अनुरोध गर्न चाहन्छु।
समाज सेमिफाइनल हो नि त। तिनीहरूलाई सोध्नु है। ल, एकछिनमा यसो आउनेछु, सबैजनालाई धेरै धेरै धन्यवाद। धेरै एकछिनमा खेल सञ्चालन भएपछि सबै साथीहरू फेरि उपस्थित हुनु होला है त। अहिले एकछिनलाई चाहिँ बाई बाई, ल सबै साथीहरूलाई ल बाई बाई, टाटा, धन्यवाद।
समयलाई विश्राम दियो। ओ क्याप्टेन, क्याप्टेन। ओहो।